उपस्थित सम्पूर्ण कमरेडहरू र पत्रकार मित्रहरू, मैले अहिले धेरै लामो भन्नुपर्ने केही छ जस्तो लागेको छैन। सबभन्दा पहिला त आज पार्टीमा फेरि समाहित हुने र पार्टीको स्पिरिटलाई, पार्टीको उद्देश्यलाई पुरा गर्न समर्पित हुने प्रतिबद्धता सहित आउनुभएका कमरेडहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु, उहाँहरूलाई बधाई भन्न चाहन्छु र आउने दिनमा सफलता र प्रगतिको निम्ति मैले हृदयदेखि शुभकामना पनि भन्न चाहन्छु। यहाँ आज समाहित हुने कमरेडहरूको तर्फबाट जे जति कुराहरू यहाँ राखिए र पछिल्लो देवेन्द्रजीले यहाँ कुरा राख्दै गर्दा कुरा त्यही नै साँचो हो। यो पार्टी प्रवेश जस्तो भन्दा पनि यो आफ्नै पुरानो पार्टी पुरानो घरमा फर्केको जस्तो मात्रै हो। यो कुनै नयाँ अलि अनौठो अनुभूति हुने खालको होइन। सबै सहयोद्धाहरू केही समय अलग अलग हिँडेर फेरि जुटे जस्तो मात्रै हो यो। त्यसकारण यहाँ प्रवेश गर्ने कमरेडहरू पनि कस्तो होलान् के होलान् भनेर आश्चर्य मान्नुपर्ने केही विषय छैन र यहाँ आउने कमरेडहरूले पनि कोही नेता नचिनेको नबुझेको भन्ने केही पनि छैन। त्यसकारण यो एक खालको पुनर्मिलन समारोह जस्तो पनि हो यो। त्यसकारण म सबै पुनर्मिलनमा आउनुभएका कमरेडहरूलाई फेरि एकचोटि बधाई भन्न चाहन्छु। हामी नेपाली इतिहासको, नेपाली राजनीतिको, नेपाली कम्युनिस्ट आन्दोलनको एउटा विशिष्ट क्षणमा र मोडमा छौँ र देश असाध्यै राम्रो भविष्यतिर अगाडि बढ्ने प्रचुर सम्भावना र फेरि यो सम्भावनालाई भत्काउन खोज्ने प्रतिक्रियावादी चुनौतीको दोसाँध जस्तोमा छ। नेपाली जनताले हामीलाई भरोसा गरेर, हाम्रो पार्टीलाई भरोसा विश्वास गरेर विकास र समृद्धिको निम्ति, सामाजिक न्याय र समानताको निम्ति, राष्ट्रिय एकता र स्वाधीनताको पहरेदार बन्नको लागि जिम्मेवारी दिएका छन्। तर नेपाली जनताले दिएको यो जिम्मेवारी प्रतिक्रियावादीहरूलाई पटक्कै मन परेको छैन। त्यसकारण जुन दिन हामीले पार्टी एकताको सङ्कल्पसहित निर्वाचनमा मिलेर लड्ने एउटै घोषणापत्र मार्फत साझा उम्मेद्वार सहित भनेका थियौँ, त्यही दिनदेखि हाम्रा विरुद्ध दुष्प्रचारका विविध अभियानहरू हामीले देख्यौँ। निर्वाचन परिणाम आइसकेपछि सरकार बनाउनको लागि विभिन्न खालका विघ्न बाधाहरू पनि हामीले देख्यौँ। सरकार बनिसकेपछि पार्टी एकताको बाटोमा अवरोध खडा गर्ने विभिन्न खालका कसरतहरू पनि हामीले देख्यौँ, भोग्यौँ। तर हामीले नेपाली जनताको भरोसालाई, नेपाली जनताको विश्वासलाई आत्मसात गरेर सबै खाले त्यस खालका घेराबन्दी र प्रयासहरूलाई चिर्दै हामी अगाडि बढ्यौँ। नेपालमा दुईटा प्रमुख कम्युनिस्ट पार्टीहरूको एकता आफैमा एउटा निकै दूरगामी रणनैतिक महत्त्वको असामान्य परिघटना हो यो। मानिसहरूले यसको महत्त्वलाई आत्मसात गर्न सायद अझै केही समय लाग्न पनि सक्छ। यसले कति ठुलो प्रभाव दिएको छ, नेपाली जनतालाई कति ठुलो भरोसा दियो। निर्वाचन अगाडि हामीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्छौँ, हामी दुईटा पार्टी एक हुन्छौँ भनेर एउटै घोषणा लिएर र एउटै भाषा बोलेर हामी देशव्यापी अभियानमा जाँदा र हाम्रा हजारौं र लाखौं कार्यकर्ता करोडौं जनताको बीचमा पुग्दा जुन भरोसा बन्यो र जसरी झन्डै दुई तिहाई बहुमत नेपाली जनताले आफ्नो मत दिएर कम्युनिस्ट पार्टीलाई राज्यको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने जिम्मेवारी दियो, त्यो आफैमा नेपालको राजनैतिक स्थिरताको दृष्टिकोणले, कम्युनिस्ट आन्दोलनको भविष्यको दृष्टिकोणले र विकास र समृद्धिको नयाँ यात्राको प्रारम्भ गर्ने दृष्टिकोणले महत्त्वपूर्ण त छँदैछ। तर यो हाम्रो एकताले विश्वव्यापी रूपमा पनि एउटा सन्देश, निकै नै बलियो सन्देश दिएको छ। आम जनतालाई चाहिँ राम्रो परिवर्तन, सकारात्मक परिवर्तन, न्याय समानता सम्भव छ। किनकि दोस्रो विश्वयुद्धपछि अझ त्यसमा पनि मुख्यतः सोभियत सङ्घको विघटन र पूर्वी युरोपका कम्युनिस्टहरूको विघटनपछि जुन रक्षात्मक परिस्थितिमा कम्युनिस्ट आन्दोलन धकेलिएको थियो, नेपालमा हाम्रो एकता मार्फत हामी आक्रामक ढङ्गले अगाडि जान सक्छौँ, नयाँ तरिकाद्वारा, भिन्न रूपमा परिस्थितिमा आएको परिवर्तनलाई आत्मसात गर्दै मार्क्सवादलाई त्यस अनुरूप विकसित गर्ने उद्देश्यका साथ हामीले जे गर्यौँ, संसारभरिका श्रमजीवी न्यायप्रेमी जनतामा एउटा नयाँ सन्देश, नयाँ उत्साह, नयाँ भरोसा नेपालबाट, सगरमाथाको देशबाट गएकै छ। हामीले अहिले भर्खरै यसको गहिराई, यसको उचाइलाई राम्रोसँग विचार गरेका छौँ कि छैनौँ, त्यो एउटा प्रश्न हो। तर यसको असर विश्वव्यापी रूपमा परेकै छ र प्रतिक्रियावादीहरू चाहिँ यसलाई के गरी ढलाउने हो, सगरमाथाबाट त मा भएको हुनाले यो संसारभरि देखिएको छ। सबभन्दा अग्लो टाकुरामा कम्युनिस्टहरूको दुई तिहाई बहुमत, लोकप्रिय मत अनि समृद्धिको नारा लिएर अगाडि जाने सङ्कल्प, विकासको नारा लिएर लोकतान्त्रिक तरिकाले भनेपछि प्रतिक्रियावादीहरूको लागि यो सही सक्नु भएको छैन। यसकारण उनीहरू यति धेरै षड्यन्त्रमा छन्। तपाईँ पत्रकार साथीहरूले अलि राम्रोसँग नजिकबाट हेरिराख्नु भएकै होला, के गरी शान्ति प्रक्रिया तुवाइदिन सकिन्छ कि,